हेलो नमस्ते, म विशाल अर्याल, टिटक विथ विशालको प्रेजेन्टर र आज एज अ गेस्टको रूपमा हामीसँग हुनुहुन्छ कन्सल्टेन्ट नेफ्रोलोजिस्ट अर्थात् मृगौला रोग विशेषज्ञ डाक्टर अमृत केसी। स्वागत छ दाइ हाम्रो कार्यक्रममा।
धन्यवाद।
डाक्टर साहबको परिचयबाट चाहिँ सुरुवात गर्न चाहेँ।
म चाहिँ डाक्टर अमृत केसी, मृगौला रोग विशेषज्ञ भनिसक्नुभयो।
हजुर।
चाहिँ अहिले चाहिँ यस Aastha kidney and special hospital तथा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत छु।
ओके डाक्टर साहब, अब आज हामी चाहिँ विशेष गरी किडनी रिलेटेड चाहिँ गफ गर्नेछौँ। सुरुवातमै सोध्न चाहेँ, हाम्रो युरिन इन्फेक्सन भएर चाहिँ पेसेन्टहरू धेरै हिँडिरहेको देख्न पाइन्छ अहिले गर्मी मौसममा प्रायः जसो गरेर। युरिन इन्फेक्सनको बारेमा केही भनिदिनु हुन अनुरोध।
हजुर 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 हजुर। युरिन ट्र्याक्ट इन्फेक्सन भन्छ। युरिन ट्र्याक्ट भनेको चाहिँ पिसाबको नली माथि किडनीदेखि लिएर तल मूत्र नलीसम्म को जुन इन्फेक्सन भयो भने त्यसलाई चाहिँ युरिन ट्र्याक्ट इन्फेक्सन भन्छ।
हजुर।
अब युरिन ट्र्याक्ट इन्फेक्सन पनि अब अप्पर युरिन ट्र्याक्ट र लोवर युरिन ट्र्याक्ट भन्ने हुन्छ।
ए हजुर।
अब अप्पर युरिन ट्र्याक्टमा भनेको चाहिँ माथि किडनीतिरको युरेटरतिरको इन्फेक्सनलाई भन्छ भने, तर यो लोवर युरिन ट्र्याक्ट भनेको चाहिँ तल पिसाबको थैली र तल मूत्र नली जुन छ यो युरेथ्रा भन्छ, त्यसलाई चाहिँ यो लोवर युरिन ट्र्याक्ट भन्छ।
हजुर हजुर।
यो सबै चाहिँ इन्फेक्सन भयो भने चाहिँ अनि त्यसलाई चाहिँ एज अ होलमा युरिन ट्र्याक्ट इन्फेक्सन भन्ने भनियो।
युरिन इन्फेक्सनका कारणहरू के कस्ता रहन्छन्?
युरिन ट्र्याक्ट इन्फेक्सन कारण हुन त यो एकदम आजकल यो जुन सिजन छ, अहिलेको जुन गर्मीको सिजन छ, त्यति बेला चाहिँ बढी हुन्छ। कमनली अझ महिलामा बढी हुन्छ कि महिलामा चाहिँ बढी हुनुको कारण चाहिँ युरेथ्रा उनीहरूको सानो हुन्छ।
हजुर।
युरेथ्रा भन्ने जुन पार्ट छ त्यो अलिक सानो हुन्छ।
ए हजुर।
जम्मा केटा मान्छेमा चाहिँ 20 सेन्टिमिटरको हुन्छ भने उनीहरूको एराउन्ड 4 सेन्टिमिटर मात्रै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ महिलाहरूमा चाहिँ इन्फेक्सन हुने सम्भावना बढी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कमन चाहिँ महिलामा भयो पुरुषको तुलनामा। अर्को कुरा भनेको चाहिँ यो मौसमको गर्मी मौसममा चाहिँ यो डिहाइड्रेसनले गर्दाखेरि चाहिँ होइन, अब पानी कम खाइरहेको छ, दिनभरि हिँडिराख्नु भएको छ, कसैले भन्छ भने त्यस्तोमा चाहिँ इन्फेक्सन हुने सम्भावना बढी हुने भयो।
ए हजुर।
साथै अरू कारणहरू पनि हुन्छन्, जस्तै अब चाहिँ स्टोनले गर्दाखेरि चाहिँ युरिन ट्र्याक्ट इन्फेक्सन हुनसक्छ। त्यस्तै गरी चाहिँ अब शरीरमा चाहिँ कुनै रोग लागेको छ, जस्तै चाहिँ सुगर, इम्युनिटी घटाउने रोग लागेको छ, सुगर लागेको छ, अथवा चाहिँ क्यान्सर भएको छ, अथवा त्यस्तै इम्युनिटी डाउन गर्ने औषधि खाएको छ कुनै रोगको कारणले गर्दाखेरि, इम्युनोसप्रेसिभ मेडिकेसन भनिन्छ नि त, विभिन्न औषधि खाएको छ भने पनि त्यस्ता बिरामी, त्यस्ता मान्छेहरूलाई पनि युरिन ट्र्याक्ट इन्फेक्सन हुने सम्भावना भयो।
हजुर। हजुर।
अझै भन्नुभन्दा चाहिँ अब हनीमुन सिस्टाइटिस पनि भन्छ कि भर्खरै जुन बिहा गरेको कपालहरू हुन्छ नि, उनीहरूको चाहिँ बढी सेक्सुअल एक्टिभिटी बढी भएको हुँदाखेरि पनि त्यति बेला पनि युरिन ट्र्याक्ट इन्फेक्सन हुन्छ एउटा चाहिँ र मोस्ट कमन कारणहरू चाहिँ।
हजुर। ए हजुर। ए ओके, नाइस। अनि हाम्रो युरिनरी ट्र्याक इन्फेक्सन फ्रिक्वेन्टली भइराख्यो भने त्यसले चाहिँ किडनीलाई चाहिँ के कतिको असर गर्छ होला डाक्टर साहब?
हजुर, यदि रिकरेन्ट भइराख्यो भने चाहिँ किडनीलाई माथि किडनीसम्म इन्फेक्सन हुनसक्छ, इभन किडनी फेल पनि गराउन सक्छ।
ए हजुर।
इन्फेक्सन त्यति सजिलो चिज होइन। इन्फेक्सनले गर्दाखेरि चाहिँ बार बार इन्फेक्सन भइरहेछ, त्यो चाहिँ माथि किडनीसम्म पुगेको छ भने चाहिँ पुरै शरीरभरि सङ्क्रमण फैलिन सक्छ, पेसेन्ट सेप्सिसमा जान सक्छ। पुरै शरीरभरि सङ्क्रमण फैलिएपछि त्यसपछि उसको चाहिँ अलिकति एकदमै क्रिटिकल अवस्था पनि, जटिल अवस्था पनि आउन सक्छ।
ए हजुर।
त्यही भएर चाहिँ सानोदेखि लिएर एकदम जटिल अवस्थासम्म युरिन ट्र्याक्ट इन्फेक्सनले बनाउन सक्छ।
डाक्टर साहबलाई सोध्न चाहेँ, यो युरिन इन्फेक्सन एउटै कारण हुन्छ कि अथवा टाइपहरू चाहिँ के कस्ता हुन्छन् युरिन इन्फेक्सनको?
हजुर, टाइप्सहरूमा चाहिँ मेनली चाहिँ अघि मैले भने अप्पर युरिन ट्र्याक्ट इन्फेक्सन र लोवर युरिन ट्र्याक्ट इन्फेक्सन। माथिल्लो चाहिँ पार्टमा युरिन ट्र्याक्टको जुन किडनीदेखिको युरेटरसम्मको पार्टलाई इन्भल्भ भयो भने चाहिँ अप्पर युरिन ट्र्याक्ट इन्फेक्सन भयो भने चाहिँ, तर ब्लाडर र तर युरेथ्रा इन्भल्भ भयो भने चाहिँ लोवर युरिन ट्र्याक्ट इन्फेक्सन चाहिँ एउटा क्लासिफिकेसन यसरी गर्न सकिन्छ।
हजुर। हजुर हजुर।
अर्को चाहिँ सिम्पल र कम्प्लिकेटेड र नन कम्प्लिकेटेड भनिन्छ कि। कम्प्लिकेटेड भनेको जटिल खालको चाहिँ इन्फेक्सन भयो भने चाहिँ युरिन ट्र्याक्ट इन्फेक्सन भयो, जटिल खालको भयो।
हजुर।
अनकम्प्लिकेटेड भनेको जटिल नभएको। र भनिन्छ के भने चाहिँ साधारणतः पुरुषमा युरिन ट्र्याक्ट इन्फेक्सन हुँदैन साधारणतः।
ए हजुर।
यदि पुरुषमा युरिन ट्र्याक्ट इन्फेक्सन भयो भने चाहिँ त्यो जटिल नै मानिन्छ। नन जटिल कति बेला मान्ने भन्दाखेरि चाहिँ यदि कुनै पनि महिला छ, गर्भवती छैन, अथवा उसलाई चाहिँ कुनै पनि अन्य समस्याहरू छैन, जस्तै कुनै पनि डायबिटिज छैन, इम्युनो कम्प्रोमाइज स्टेट छैन भनेको मतलब डायबिटिज जस्ता क्यान्सर जस्ता रोगहरू लागेको छैन, अथवा त्यस्ता त्यसको औषधिहरू खाएको छैन भने यो सबै कुराहरू चाहिँ सिम्पलमा मानिन्छ पुरुष बाहेक।
हजुर।
र चाहिँ यदि सबै खाएको छ भने चाहिँ यदि महिला छ, गर्भवती छ भने पनि कम्प्लिकेटेड इन्फेक्सन भयो, स्टोन छ भने कम्प्लिकेटेड इन्फेक्सन भयो, कुनै फरेन बडी क्याथेटरहरू हालेछौँ हामीले, स्टेन्टहरू हालेछौँ भने पनि त्यो कम्प्लिकेटेड इन्फेक्सन भयो।
हजुर
त्यस्तै गरी क्यान्सर लागेछ, डायबिटिज लागेको छ अथवा उसको रोग प्रतिरोधात्मक क्षमता चाहिँ कम भएको छ भने पनि त्यो कम्प्लिकेटेड युटिआई भयो। त्यस्तै मेडिसिनहरू खाएको छ भने पनि त्यो कम्प्लिकेटेड युटिआई भयो। सबै त्यसले गर्दा चाहिँ युरिन ट्र्याक्ट इन्फेक्सन सिम्पल चाहिँ होइन, चाहिँ धेरै जटिल देखि र सिम्पलदेखि जटिलसम्म हुनसक्छ।
हजुर हजुर।
अनि अर्को चाहिँ यो एकचोटि मात्रै भएर ठिक हुने र बार बार हुने रिकरेन्ट इन्फेक्सन पनि हुन्छ कि कतिलाई चाहिँ। रिकरेन्ट इन्फेक्सन भनेको चाहिँ 6 महिनामा दुईभन्दा बढी, दुई पटकभन्दा बढी अथवा चाहिँ वर्षमा 4 पटकभन्दा बढी इन्फेक्सन भइराख्ने त्यसलाई चाहिँ रिकरेन्ट इन्फेक्सन भन्छ कि। त्यो कारण चाहिँ आइदर एउटै कीटाणु राम्रोसँग नमरेर अथवा एन्टिबायोटिक राम्रोसँग कोर्स पुरा गरेन भन्ने हुनसक्छ, अथवा विभिन्न अघि मैले भनेको कारणहरू छन् नि जुन कम्प्लिकेटेड युटिआई भने, कम्प्लिकेटेड गराउने चिजहरू भने जस्तै पत्थरहरूले गर्दाखेरि चाहिँ यस्तो सबै कुराहरू चाहिँ रिस्क फ्याक्टर छ भने चाहिँ त्यति बेला चाहिँ यो बार बार हुने सम्भावना चाहिँ भयो, रिकरेन्ट हुने सम्भावना चाहिँ भयो।
ए हजुर। हजुर। ए हजुर। त्यही त अब हामीले जनमानिसमा चाहिँ यदि युरिन इन्फेक्सन छ कि नै भनेर चाहिँ कसरी पत्ता लगाउन सकिन्छ?
नर्मली लक्षणहरू पहिला चाहिँ लक्षणहरू लिएर आउँछ।
हजुर।
हुन त आजकल गर्मीको सिजन, विभिन्न गर्मीको सिजन मात्र नभएर चाहिँ इभन अन्य सिजनमा पनि लक्षण चाहिँ पिसाबको मात्रै नभएर अन्य लक्षण पनि लिएर आउन सक्छन्। कमन लक्षण के हो भन्दाखेरि चाहिँ पिसाब पोल्ने हुन्छ, छिनछिनमा पिसाब लाग्ने हुन्छ, रातिमा धेरै पिसाब फेर्न जानुपर्ने हुन्छ होइन, पिसाब पोल्ने हुन्छ, अनि त्यस्तो सबै कुराहरू चाहिँ छ।
हजुर।
यो सबै लक्षणहरू साथै अब अलिकति बढी कम्प्लिकेटेड भयो भने ज्वरो आउन सक्छ होइन, प्रेसर लो हुनसक्छ, घुमाउन सक्छ, विभिन्न यावत कुराहरू चाहिँ हुनसक्छ, पेन हुनसक्छ, पेट दुख्ने हुनसक्छ, पत्थरले गर्दा छ भने चाहिँ पत्थरले गर्दाखेरिको पेन अथवा यत्तिकै पनि पेन हुनसक्छ होइन, पेट दुख्न सक्छ।
ए हजुर। ए हजुर।
सबै कुराहरू लक्षण चाहिँ फरक फरक लक्षण लिएर आउन सक्छ।
भनेपछि हामीले
कसै कसैले त अझै गर्मी महिना महिलाहरूलाई त एकदम एकदम शरीर ज्यानै दुख्यो, ज्वरो आयो, एकदम झमझम गर्यो, यस्तो टाइपको लक्षण पनि लिएर आउनुहुन्छ कि जुन चाहिँ त्यति स्पेसिफिक हुँदैन।
हजुर।
यस्तो खालको सिम्टम्स भयो कहिलेकाहीँ युरिन ट्र्याक्ट इन्फेक्सन गर्दाखेरि हुन्छ।
ए हजुर। भनेपछि यस्ता लक्षणहरू देखियो भने चाहिँ हामीले युरिनको जाँच गर्न सकियो र अल्ट्रासाउन्ड गर्न चाहिँ नेसेसरी छ कि के छ हजुर?
हजुर, लक्षण जाँच चाहिँ के गर्ने भन्दाखेरि चाहिँ एउटा चाहिँ युरिन जाँच गर्नु पऱ्यो सरमा।
ए हजुर।
युरिन जाँच, युरिन आरएमई जाँच भन्छ, सिम्पल, धेरै पैसा पनि पर्दैन।
ए हजुर।
त्यो जाँच गर्दाखेरि चाहिँ थाहा हुन्छ कि यो इन्फेक्सन छ कि छैन, पस सेल्स डब्लुबिसी काउन्टहरू यसमा बढी हुन्छ।
ए हजुर हजुर।
त्यस्तो छ भने चाहिँ इन्फेक्सन भन्ने कुरा पत्ता लाग्छ। त्यसपछि चाहिँ कल्चर गर्नुपर्ने हुन्छ। कल्चर चाहिँ कुन कीटाणुले गर्दाखेरि भएको भनेर चाहिँ कल्चरबाट थाहा हुन्छ कीटाणुको चाहिँ। त्यसपछि अरू कुराहरू चाहिँ अरू केही चिजले गराएको थियो नि भनेर खोज्न जाँदाखेरि चाहिँ एउटा चाहिँ अल्ट्रासाउन्ड गर्नु पऱ्यो, पेटमा चाहिँ कुनै स्टोन छ कि छैन अथवा फरेन बडी केही छ कि छैन, त्यो सबै कुराहरू।
ए हजुर।
साथै अन्य रिस्क फ्याक्टर्सहरू जस्तै सुगर छ कि छैन, अन्य कुराहरू केही छ कि छैन, त्यो कुराहरू खोज्नु पऱ्यो। सम्बन्धित चिकित्सकले त्यो चाहिँ बुझेर बिरामीको हिस्ट्री राम्रोसँग प्रोपरली हिस्ट्री लिइसकेपछि त्यो कुराहरू चाहिँ आउँछ।
ए हजुर। हामीले सुरुमा चाहिँ युरिन आरामी गरेपछि कल्चर गर्न जरुरी छ कि दुईटा नै गर्नुपर्छ, के छ डाक्टर साहब यो दुईटाको?
अनि युरिन आरएमई गर्दाखेरि चाहिँ यदि त्यही इन्फेक्सनको कुनै त्यस्तो केही प्रमाणहरू देखियो भने चाहिँ बल्ल कल्चर गर्ने, नत्र यदि तर चाहिँ कहिलेकाहीँ चाहिँ युरिनमा चाहिँ केही पनि देखिएको छैन, तर चाहिँ एकदम पिसाब के अरे बिरामीलाई एकदम लक्षण चाहिँ युरिन ट्र्याक्ट इन्फेक्सनको छ भने त्यस्तो कन्डिसनमा पनि हामीले कहिलेकाहीँ कल्चर चाहिँ गराउन सक्छौँ।
ए हजुर। ए हजुर। ए हजुर। भनेपछि हामीले प्राय युरिन इन्फेक्सन अथवा युरिनरी ट्र्याक इन्फेक्सन भइसकेपछि चाहिँ किडनीलाई पनि एकदम हानि चाहिँ गर्छ भन्ने बुझ्न सक्।
किडनीलाई हानि चाहिँ गर्न सक्छ, इभन किडनी फेल गराउनुदेखि लिएर इभन कहिलेकाहीँ सेप्सिस भनेको एकदम पुरै शरीरभरि त्यो कीटाणु फैलिएर उसको चाहिँ लाइफ नै डेन्जर पनि हुनसक्छ।
ए हजुर। मृगौलाको बारेमा, मृगौला भनेको के हो र यसको कामहरू चाहिँ के कस्ता हुन्छन् भन्ने चाहिँ बुझ्न चाहेँ।
हजुर, मृगौला भनेको चाहिँ त अब यो चाहिँ एउटा महत्त्वपूर्ण अङ्ग हो होइन। विभिन्न चाहिँ योभन्दा पहिलाको एपिसोडमा पनि धेरै पटक मैले चाहिँ कुरा गरिराखेको हुन्छु।
हजुर।
मृगौला भनेको चाहिँ जुन चाहिँ हाम्रो कोखामा बिन सेपेड हुन्छ कि एउटा चाहिँ होइन, बिन सेपेड, त्यो सिमीको गेडा जस्तो त्यो सेपमा बसिरहेको हुन्छ, जस्ट पछाडिपट्टि यस्तो यो ठाउँमा बसिरहेको हुन्छ, जस्ट कनुको तल्लोपट्टि।
ए हजुर हजुर।
अनि त्यसपछि यो चाहिँ मुख्य एउटा यो छान्ने मेन चाहिँ यसको काम हो भने चाहिँ फिल्टर गर्ने क्या, रगतलाई फिल्टर गर्ने मेन काम हो भने अन्य कामहरू पनि छन्, जस्तै फिल्टर गरेपछि वेस्ट प्रोडक्ट्सहरू जति त्यहाँबाट निस्केका शरीरबाट निस्केका दूषित पदार्थ, दूषित पानी कुराहरू बाहिर फाल्ने भयो।
हजुर। हजुर।
त्यसपछि चाहिँ शरीरलाई चाहिँ प्रेसरलाई चाहिँ मेन्टेन, शरीरको प्रेसरलाई मेन्टेन गर्ने कुरा भयो, शरीरमा चाहिँ पानीको सन्तुलन व्यवस्थापन गर्ने कुरा भयो, शरीरमा लवणहरूको कुराहरू होइन, अम्ल क्षारको व्यवस्थापन म्यानेजमेन्टको त्यसलाई चाहिँ ब्यालेन्समा राख्ने कुराहरू भयो। त्यस्तै गरी चाहिँ शरीरबाट निस्किने जुन हामीले भिटामिन डी भनिन्छ नि, भिटामिन डी पनि त मेन्टेन गर्न पनि किडनीको ठुलो रोल हुन्छ, भिटामिन डी पनि यसैबाट निकाल्ने हुन्छ।
हजुर हजुर।
त्यस्तै गरी चाहिँ रगत बढाउने क्या, रगत बढाउने हर्मोन चाहिँ एरिथ्रोपोइटिन नामक हर्मोन हुन्छ, त्यो पनि त्यो एरिथ्रोपोइटिन नामक हर्मोन किडनीबाट निस्किने भएको हुनाले चाहिँ त्यो रगत बढाउन पनि यसको चाहिँ महत्त्वपूर्ण खेल हुन्छ, रगत बन्नमा पनि महत्त्वपूर्ण खेल हुन्छ। यदि चाहिँ इरिथ्रोपोइटिन हर्मोन निस्केन भने त फेरि मान्छेमा रक्त अल्पता, रगत कमी हुन्छ। जस्तै डायलिसिसका बिरामीहरूमा चाहिँ रक्त अल्पता हुने कारण नै इरिथ्रोपोइटिन नामक हर्मोन कम भएर हो। साथै यो सबै कुराहरू छ।
ए हजुर।
साथै हड्डीको ब्यालेन्सलाई, हड्डीलाई मजबुत राख्नलाई हड्डीमा भएको क्याल्सियम, फस्फोरस, भिटामिन डीहरूलाई चाहिँ ब्यालेन्समा राख्ने काम पनि किडनीले गर्छ। धेरै कामहरू छन् किडनीका,
ए हजुर हजुर, सामान्य त धेरै नै काम।
धेरै नै काम छन्। हजुर,
अहिले नेपालमा मृगौलाको समस्या अवस्था चाहिँ कस्तो छ?
मृगौलाको अवस्था अब पहिलाको भन्दा धेरै बढेर गइरहेको छ, अलिक विकराल नै छ होइन।
ए हजुर हजुर।
अब चाहिँ अब अस्ति यो पहिलाको एपिसोड पनि हामीले कुरा गरेको थियौँ, जसमा चाहिँ यो विभिन्न धेरै पत्ता लगाएर पनि हुनसक्छ भन्ने कुरा छ। अर्को चाहिँ खाडी मुलुकतिर चाहिँ धेरै मान्छे जान्छ नि त आजकल। खाडी मुलुकमा धेरै जाँदाखेरि चाहिँ उनीहरूको चाहिँ डायग्नोसिस अथवा चाहिँ टाइममा नभएको हो कि, अथवा चाहिँ उहाँ त डिहाइड्रेसनमा धेरै काम गर्नु परेर हो कि, अथवा चाहिँ एकदम हुन्छ नि एकदम घाममा चाहिँ डिहाइड्रेसनले गर्दाखेरि चाहिँ घाममा धेरै काम गर्दाखेरि चाहिँ धेरै पटकसम्म डिहाइड्रेसन भएर त्यो किडनीमा बार बारसम्म एट्याक गरेको हुनाले चाहिँ इन्फेक्सनहरूदेखि लिएर एक्युट किडनी इन्जुरी भन्छौँ, त्यो सबै कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ आजकल चाहिँ यो किडनीको बिरामीहरू बढिरहेको छ।
हजुर हजुर। हजुर हजुर।
साथै मोस्ट कमन कुरा त के भन्दा सुगर बढी छ आजकल मान्छेहरूमा होइन।
हजुर।
सुगर बढी भइसकेपछि किडनीको समस्या चाहिँ एकदम बढेर गइरहेको छ। सुगर नै एउटा मुख्य कारण हो नि त किडनीको समस्या ल्याउने।
ए हजुर।
प्रेसर पनि बढी छ आजकल मान्छे, इभन यङ मान्छेहरूमा प्रेसर बढी छ। त्यो कारणले गर्दा सुगर, प्रेसर, किडनीको पत्थरी होइन, अनि विदेशमा विशेष गरी यो उसमा खाडी मुलुकहरूमा काम गर्न जानेहरूलाई होइन, त्यस्तो गल्फ कन्ट्रीहरूमा चाहिँ गल्फ कन्ट्रीहरूमा काम गर्न जानेहरूमा पनि बढी चाहिँ किडनीको समस्या देखिन्छ।
हजुर।
त्यो सबै कारणले गर्दाखेरि चाहिँ आजकल चाहिँ किडनीको समस्या बढी छ। पहिला पहिला सुनिँदैन थियो नि त आजकल होइन यस्तो कुराहरू।
हजुर हजुर।
आजकल धेरै किडनीको बारेमा सुनिन्छ, किडनी फेल भयो, किडनीको समस्या, डायलिसिस गरिरहेछ भन्ने कुरा धेरै कमन हुन्छ नि त आजकल। त्यो कारणले गर्दाखेरि चाहिँ पहिलाको भन्दा त डेफिनेटली बढेकै छ।
यदि डायबेटिक पेसेन्ट र कार्डियक पेसेन्टमा चाहिँ मोर चान्स हुन्छ हो किडनी रिलेटेड प्रब्लम आउनको लागि?
हजुर, डायबिटिज छ भने त अब उसको डायबिटिज सुगर कन्ट्रोल छैन भने चाहिँ त किडनीमा असर गर्ने सम्भावना अलमोस्ट गर्छ नै होइन, सबै 100% जस्तै नै हो, उसले चाहिँ भविष्यमा किडनीमा असर गर्छ भनेर चाहिँ हुन्छ।
ए हजुर हजुर।
र मुटुको समस्याको कारणले गर्दाखेरि पनि यदि मुटुको विभिन्न कारणले गर्दाखेरि चाहिँ जस्तो मुटुको पम्प गर्ने क्षमताहरू कम भयो भने चाहिँ यता किडनीमा रगत पुग्दैन कि, किडनीमा त रगत पुग्नु पऱ्यो नि त।
ए हजुर।
किडनीमा सबै अङ्गमा रगत पुऱ्याउने काम कसको हो? मुटुको हो। मुटुले पम्प गरेर न सबै ठाउँमा पुग्ने हो, ब्रेनमादेखि लिएर किडनीदेखि लिएर हरेक पार्टमा रगत पुग्ने हो नि त। मुटुको पम्प गर्ने क्षमता होइन, त्यो इजेक्सन फ्र्याक्सन भनिन्छ नि त, त्यो इजेक्सन फ्र्याक्सन कम छ भने चाहिँ फेरि डाइरेक्टली चाहिँ यता किडनीमा पनि असर गर्न सक्छ।
हजुर। ए ओके।
यो मात्रै नभएर अन्य कारणले गर्दा, मुटुको अन्य कारणले गर्दाखेरि पनि किडनीमा असर गर्न सक्छ।
डाक्टर साहब, मैले सुनेको एउटा डायबिटिज पेसेन्टले डायबिटिजको त मेडिसिन लिइरहेकै हुन्छ, यदि डायबिटिज मेडिसिनले पनि किडनीलाई असर गर्ने चान्स हुन्छ र?
हजुर, नर्मल्ली मेडिसिनले असर गर्ने चाहिँ हुँदैन, तर यदि कसैको किडनी कमजोर छ, उसको चाहिँ फिल्टर गर्ने क्षमता जुन जिएफआर भन्छ नि हामीले, ग्लोमेरुलर फिल्ट्रेसन रेट जिएफआर, त्यो चाहिँ कम छ भने चाहिँ हामीले कतिपय कुनै कुनै औषधिहरू चाहिँ डोज एडजस्ट गर्नुपर्ने हुन्छ।
हजुर हजुर। ए हजुर। ए हजुर।
जस्तै मेटफर्मिन भन्ने औषधि जुन कमनली युज गर्ने औषधि छ नि त डायबिटिजमा, कमनली जसले पनि मेटफर्मिन त अलमोस्ट सबैले खाइरहेको हुन्छ नि डायबिटिज भइसकेपछि, त्यो चाहिँ अब चाहिँ उसको चाहिँ कसैको किडनीको काम गर्ने क्षमता 45% भन्दा अथवा जिएफआर 45 भन्दा कम छ भने चाहिँ त्यो त्यति बेला चलाउनु मिल्दैन, अथवा चाहिँ खाइरहेको छ भने एकदम सजग गरेर एकदम मोनिटरिङ गरेर खानुपर्ने हुन्छ।
हो हजुर। हजुर
र 30 भन्दा तल छ भने त त्यसलाई बन्दै गर्नुपर्ने हुन्छ, किनभने त्यसको साइड इफेक्टहरू चाहिँ बढी आउँछ, त्यसको लागि चाहिँ अन्य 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 कम्प्लिकेसनहरू लिएर आउँछ कि।
ए हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ एक्जाम्पलको लागि यो मेटफर्मिन भनेपछि कुनै पनि औषधि छ भने त्यसलाई डोज एडजस्ट गर्नुपर्ने हुनसक्छ एकोर्डिङ टु जिएफआर, उसको किडनीको काम गर्ने क्षमता कति छ त्यही अनुसार चाहिँ उसको औषधिको डोज चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले नेफ्रोलोजिस्ट, हामी मृगौला रोग विशेषज्ञहरूले नै गरिराखेका हुन्छौँ।
ए हजुर।
हजुर,
भनेपछि हामीले डायबिटिजको साथसाथमा किडनीका टेस्टहरू पनि गर्न जरुरी छ।
त्यो त एकचोटि डायबिटिज भइसकेपछि वर्षको एकपटक चाहिँ एटलिस्ट किडनीको जाँच चाहिँ गर्नु पर्ने हुन्छ। किडनीको टेस्ट भनेको किडनी फङ्सन टेस्ट र युरिन रुटिन एक्जामिनेसन जुन अघि भनेको थियौँ त्यो चाहिँ गर्दा राम्रो हुन्छ।
ए हजुर। भनेपछि डाक्टर साहबलाई सोध्न चाहेँ, मृगौला बिग्रिन थाल्दैछ अथवा मृगौलामा समस्या आउँदैछ भन्ने चाहिँ हामीले लक्षण के के कस्ता देख्न सकिन्छ?
कतिपय कन्डिसनमा के हुन्छ भने चाहिँ 70% ड्यामेज नहुँदासम्म कुनै लक्षण हुँदैन किडनीको चाहिँ। यो चाहिँ नराम्रो पार्ट चाहिँ यसको यो छ कि जस्तो कुनैले पेट दुखिदिएको भए अथवा चाहिँ होइन पहिले अन्य शरीर सुन्निने लक्षणहरू भइदिएको भए सबैमा यो लक्षण नआउन सक्छ।
ए हजुर। हो।
कतिपय कन्डिसनमा 70% भन्दा बढी ड्यामेज नभएसम्म कुनै लक्षण हुँदैन, त्यसपछि बल्ल लक्षण हुनसक्छ, जस्तै खाना खान रुचि कम हुने, वाकवाकी लाग्ने होइन, थकान महसुस हुने, बाटो अलिकति हिँड्दाखेरि पनि सास फेर्न गाह्रो हुने होइन, यो सबै कुराहरू यावत कुराहरू, छाला कालो हुँदै जाने, शरीर सुन्निने त्यसपछि बिस्तारै होइन, पिसाब छिटो छिटो लाग्ने कुनै स्टार्टिङ फेजमा चाहिँ, अथवा पिसाबको मात्रा कम आउने, पिसाब धमिलो आउने, यस्तो सबै यावत कुराहरू लक्षणहरू हुन सक्छन्।
ए हजुर। ओके, अनि मृगौला परीक्षणका लागि के कस्ता सामान्य चेक जाँच हुन्छन् डाक्टर साहब?
सामान्य चेक जाँच त त्यो युरिन रुटिन एक्जामिनेसन भन्यौँ, युरिन आरएमई, त्यसपछि किडनी फङ्सन टेस्ट र अल्ट्रासाउन्ड, जुन हाम्रो पेटको अल्ट्रासाउन्ड गरिन्छ त्यसबाट थाहा हुन्छ सामान्य चाहिँ जाँच गर्दाखेरि।
ए हजुर, जुन अघि नै कुरा गऱ्यौँ। ए हजुर।
अब त्यसपछि रोगको आधारमा कुन एडभान्स जाँचहरू पनि जति पनि रोग अनुसार चाहिँ कता मोडिने हो त्यो चाहिँ त्यो डिपेन्ड गर्छ कुन चाहिँ रोगमा चाहिँ हामी चाहिँ पुग्छौँ। जस्तो भास्कुलाइटिसले गर्दा भएको छ भने अन्य जाँचहरू गर्नु पऱ्यो त्यही लाइनको होइन, लुपस नेफ्राइटिस भएको छ भने त्यही लाइनको जाँचहरू गर्नु पऱ्यो, स्टोनले गर्दाखेरि भएको छ भने सिटी स्क्यानतिर लाग्नु पऱ्यो, अपरेसनतिर लाग्नु पऱ्यो, त्यही अनुसार चाहिँ फरक फरक हुन्छ।
ए हजुर। डाक्टर साहबले अल्ट्रासाउन्ड भन्नुभयो, अल्ट्रासाउन्ड गर्ने क्रममा हामीले किडनीमा पत्थरी पर्यो भन्ने त धेरै सुन्नमा आइरहेको हुन्छ बिरामीहरूसँगबाट।
हजुर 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 हजुर।
यदि त्यो डायग्नोसिस गरेन भने अथवा पछि किडनीलाई नै असर गर्छ कि किडनीको फङ्सनिङमा असर गर्छ कि के कस्तो हुन्छ?
यो त डिपेन्ड गर्छ कुन ठाउँमा छ र कत्रो साइज छ भनेर पत्थरको कि।
ए हजुर।
सबै पत्थर हुँदैमा सबैले किडनी ड्यामेज गर्छ भन्ने छैन, तर अब लङ टर्मसम्म छ, पत्थर ठुलो छ, उसले किडनीको चाहिँ ट्र्याक्टमा चाहिँ जुन पिसाब निस्किने ट्र्याक्ट छ, जुन बाटो छ त्यसमा चाहिँ अब्स्ट्रक्सन गरेको छ, त्यसले होइन त्यसले बाधा पुर्याएको छ भने चाहिँ अनि त्यसले गर्दा किडनी सुन्नाउँछ।
हजुर।
किडनी सुन्निराखिसकेपछि के हुन्छ, बिस्तारै त्यो नन फङ्सनिङ हुन्छ कि काम नगर्ने हुन्छ, त्यस्तोसम्म गराउन सक्छ। अब कहिलेकाहीँ सानो पत्थर छ एकदम साइलेन्टली बसिरहेको छ भने त्यसले चाहिँ वर्षौँसम्म पनि केही पनि नगर्न सक्छ। अब त्यो डिपेन्ड गर्छ कुन ठाउँमा, लोकेसनमा कुन ठाउँमा बसेको छ त्यो पत्थर र कत्रो साइजको छ, त्यसमा डिपेन्ड गर्छ।
त्यो कुरालाई डिपेन्ड गर्ने भयो, बिग्रिने कि नबिग्रिने।
हजुर हजुर
ओके, सामान्यतः हामीले अहिले सुनिराखेका छौँ, डायलाइसिस गरिरहेको छौँ किडनीको बिरामीहरूले भनेको।
हजुर
डायलाइसिस कहिले गर्नुपर्ने हुन्छ डाक्टर साहब? कति प्रकारको हुन्छ डायलाइसिस?
हजुर। डायलाइसिस कति बेला गर्ने भन्दाखेरि चाहिँ हाम्रो चाहिँ किडनी को क्रोनिक किडनी डिजिज भन्छौँ, किडनी फेलको स्टेजहरू हुन्छ कि, किडनी फेलको स्टेजहरू स्टेज 1, 2, 3, 4, 5 हुन्छ होइन।
ए हजुर।
स्टेज 3सम्म चाहिँ कहिलेकाहीँ रिभर्सिबल हुन्छ, ब्याक टु नर्मल गराउन सकिन्छ।
ए हजुर।
स्टेज 4 पुगेपछि युजुअली रिभर्सिबल हुन्छ, ब्याक टु नर्मल बनाउन सकिँदैन कतिपय कन्डिसनहरूमा होइन। अनि त्यो गर्दा स्टेज 4, 5 पुगिसकेपछि त्यसलाई भन्छ इन्ड स्टेज रेनल डिजिज। अझै जुन किडनीको जुन जिएफआर भनेको थिएँ मैले, ग्लोमेरुलर फिल्ट्रेसन रेट भनेको थिएँ, काम गर्ने फिल्टर गर्ने क्षमता, फिल्ट्रेसन गर्ने क्षमता, त्यो चाहिँ 10 भन्दा कम भयो भने इन्ड स्टेज रेनल डिजिज भन्छ।
हजुर।
इन्ड स्टेज भनेको लास्ट स्टेज होइन, नामै छ end stage renal disease, ESRD भन्छ।
ए हजुर। ए हजुर।
ESRD जब 10 भन्दा कम पुग्छ किडनीको काम गर्ने क्षमता अथवा चाहिँ फिल्ट्रेसन क्षमता, त्यो त्यस भएपछि हामीले चाहिँ डायलिसिस चाहिँ चुज गर्नुपर्ने हुन्छ, डायलिसिस अथवा किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ। विकल्प किडनीको विकल्पमा के जानुपर्ने हुन्छ।
ए हजुर। डायलाइसिसको प्रकारहरू चाहिँ के कस्ता हुन्?
डायलिसिसको प्रकारहरू चाहिँ मेनली दुईवटा प्रकारको हुन्छ, एउटा हेमोडायलाइसिस, अर्को पेरिटोनियल डायलाइसिस, जुन चाहिँ मैले नै यहाँ गराएर हाम्रो दुइटै हुन्छ यहाँ, हेमोडायलाइसिस पनि हुन्छ, पेरिटोनियल डायलाइसिस पनि हुन्छ।
ए हजुर। ए हजुर। ए भनेपछि
पेरिटोनियल डायलाइसिस भनेको चाहिँ पेटमा चाहिँ एउटा क्याथेटर राखिन्छ जसमा चाहिँ पानीको एक्सचेन्ज गरिन्छ, एउटा स्पेसल खालको पानी आउँछ जुन चाहिँ पानी चाहिँ पेटमा हाल्ने हो त्यो, अनि त्यसपछि निकाल्ने हो टाइम टाइममा होइन।
ए हजुर।
त्यो कति टाइममा राख्ने सबै छुट्टै कुरा डिटेलमा हुन्छ। त्यसमा चाहिँ अब पेसेन्टले नै गर्ने हो चाहिँ, बिरामी आफैलाई, हामीले बिरामीलाई पनि ट्रेनिङ दिन्छौँ, बिरामी आफैले गर्न सक्छ, घरमै गर्न सक्छ, हस्पिटलमा पर्दैन यसको लागि चाहिँ।
ए हजुर। ए
हेमोडायलिसिस जुन छ त्यो चाहिँ मेसिनबाट गर्ने डायलिसिस हो, यो चाहिँ हस्पिटल सेटिङमा गरिन्छ, हस्पिटलमा आउनुपर्छ।
ए हजुर।
यो चाहिँ सिस्टरहरूले, ट्रेन्ड नर्सेसहरूले गर्छन्।
ए हजुर। अनि यो सामान्यत अब सामान्य मानिसहरूले चाहिँ कस्तो छ, हाम्रो सरकारी हस्पिटलमा पनि सजिलै एभाइलेबल हुन्छ कि के कस्तो छ नेपालको कन्टेक्स्टमा डायलाइसिसको केस?
हजुर, के चाहिँ डायलिसिस पहिला पहिला कम्पेरिजनमा त धेरै सजिलो छ।
हजुर।
म आजभन्दा 8 वर्ष भयो पोखरामा आएर काम गर्न थालेको, 8 वर्ष अगाडि चाहिँ डायलिसिस सेन्टर एकदमै लिमिटेड थियो, हामीलाई एकदम गाह्रो हुन्थ्यो काम गर्नलाई होइन।
ए हजुर।
अनि डायलिसिसको स्लट नै पाउँदैन थियो, बिरामीले डायलिसिस गर्छु भन्दा पनि पाउँदैन थियो, गाह्रो थियो त्यति बेला। अहिले त धेरै ठाउँमा सरकारी डायलिसिस पनि प्रत्येक जिल्लामा पनि डायलिसिस सरकारले नै खोलिराखेको छ। पोखरामा पनि 2, 3, 4, 5 ठाउँमा चाहिँ डायलिसिस सेन्टरहरू छन्, जुन चाहिँ सरकारी डायलिसिस सेन्टरहरू छन्। त्यसले गर्दा चाहिँ धेरै सहज भएको छ।
ए हजुर।
साथै प्राइभेटमा पनि अहिले पहिलाको कम्पेरिजनमा चाहिँ धेरै नै प्राइभेट सेन्टरहरूमा पनि डायलिसिस छ अहिले पोखरामा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ डायलिसिस नपाउने भन्ने त छैन अहिले, पहिलाभन्दा धेरै नै सजिलो छ अहिले चाहिँ।
ओके। डाक्टर साहबलाई अहिले हाम्रो अब जुन नेपालको प्राइम मिनिस्टर हुनुहुन्छ केपी शर्मा ओली, उहाँले पनि किडनी ट्रान्सप्लान्ट गर्नुभएको हो होइन?
हजुर हजुर।
यो ट्रान्सप्लान्टका सम्भावना र चुनौतीहरू चाहिँ के के छन् डाक्टर साहब?
ट्रान्सप्लान्टको सम्भावना त सबैलाई चाहिँ हामीले चाहिँ फर्स्ट चोइस नै ट्रान्सप्लान्ट हो कि किडनी ट्रान्सप्लान्ट, डायलिसिस त हुँदै होइन।
ए हजुर।
डायलिसिस त हाम्रो ब्रिजिङ हो कि एउटा चाहिँ केही समयलाई, जस्तो अब चाहिँ किडनी चाहिँ डायलिसिस गर्नुपर्ने, के अरे किडनीले काम गर्न छोड्यो, त्यसपछि चाहिँ ट्रान्सप्लान्टसम्मको जुन बिचको पार्ट हुन्छ जुन चाहिँ टाइम लाग्छ ट्रान्सप्लान्ट गर्नको लागि अथवा प्रिपेरेसन गर्न टाइम लाग्छ, त्यति बेलाको एउटा ब्रिजिङ ग्याप गर्ने चिज हो।
ए हजुर।
डायलिसिस त ट्रिटमेन्ट होइन नि त, अप्सन सधैँको लागि गर्ने चिज होइन।
ए हजुर। हामीले ट्रान्सप्लान्ट चाहिँ स्टेज 1 हुने बित्तिकै हामीले गर्न सकिन्छ कि कस्तो हुन्छ?
होइन, स्टेज 1मा त हामीले नगर्ने भन्दै भन्दैन, स्टेज 4 पुगिसकेपछि बल्ल प्रिपेरेसन गर्नु भन्छौँ होइन, त्यसपछि ट्रान्सप्लान्टको प्रिपेरेसन गर्नुहोस् भन्न सकिन्छ, अथवा डायलिसिसमा गइसकेपछि पनि चाहिँ ट्रान्सप्लान्ट गर्नु भन्न सकिन्छ।
ए हजुर हजुर हजुर।
किनभने नेपालमा चाहिँ डोनरको समस्या छ नि त।
ए हजुर।
डोनरमा चाहिँ हाम्रो चाहिँ एकदम लिमिटेड रिलेसनहरू के आफ्नै नजिकको नातेदारबाट चाहिँ मात्रै गर्ने दिन मिल्छ नि त। किडनी चाहिँ जुन पाए त्यसले आएर चाहिँ जसले पाए उसलाई चाहिँ दिन मिल्दैन क्या, किडनी चाहिँ कानुनी रूपमा चाहिँ वर्जित छ।
ए हजुर। मात्र हाम्रो विधान अथवा त्यो रुल्स एन्ड रेगुलेसन।
कानुन रुल्स चाहिँ कानुनी रूपमा चाहिँ अलिकति कडा नै छ।
ए हजुर।
त्यसले गर्दाखेरि चाहिँ कानुनी रूपमा चाहिँ एकदम नजिकको नाताहरू छन्, नजिकको नाताहरू मध्येबाट कुनै आउनुपर्छ, स्वविवेकले आफै आफै आउनुपर्ने हुन्छ, कसैको फोर्समा दबाबमा नपरिकन, पैसाको लोभमा नपरिकन स्वविवेकले कोही आएर म किडनी दिन्छु नजिकको नाताले भन्छ भने मात्र मिल्छ।
ए हजुर। एकजना यदि इच्छुक छन् दिन होइन, सपोज उहाँले चाहिँ अब केही मिल्न पर्छ हुन्छ कि उहाँको फङ्सनिङहरू के के कस्तो हुन्छ यो कुराहरू?
हजुर हजुर, नजिकको नाता छ उसले चाहिँ लिगल्ली चाहिँ मिल्छ भने चाहिँ उसको चाहिँ हामीले सुरुमा ब्लड ग्रुपिङहरू हेरिन्छ कि ब्लड ग्रुप जाँचिन्छ, ब्लड ग्रुप मिल्छ कि मिल्दैन।
ए हजुर हजुर।
हुन त आजकल नेपालमा चाहिँ ब्लड ग्रुप नमिलेको ट्रान्सप्लान्ट पनि हुन्छ, जस्तो एबिओ इन्कम्प्याटेबल ट्रान्सप्लान्ट भन्छ क्या त्यसलाई चाहिँ, त्यस्तो खालको पनि ट्रान्सप्लान्ट गर्न सकिन्छ, तर अलिकति कम्प्लेक्स हुन्छ, त अलिकति थोरै जटिल हुन्छ त्यो चाहिँ ट्रान्सप्लान्ट गर्नको लागि।
ए हजुर। ए हजुर।
तर अब नर्मल्ली चाहिँ हामीले सकेसम्म मिलाउन चाहिँ ब्लड ग्रुप मिलेकै मिलाउन खोजिराखेको हुन्छौँ।
ए ओके। डाक्टर साहबलाई सोध्न चाहेँ, मृगौला बचाउन घरमै हामीले के गर्न सक्छौँ?
मृगौला बचाउनको लागि चाहिँ त रिस्क फ्याक्टर्सहरू कसैको छ भने जस्तो डायबिटिज छ, प्रेसर छ होइन, पत्थरी छ, युरिन बार बार इन्फेक्सन हुन्छ होइन, त्यस्तो खालको, अथवा पहिल्यै कहिले कुनै समयमा चाहिँ मृगौलाको समस्या आएको थियो, फ्यामिलीमा मृगौलाको समस्या छ, यावत समस्याहरू छन् भने उनीहरूले चाहिँ त एकदम फ्रिक्वेन्टली चाहिँ मृगौला जाँच गर्नु पर्यो। अथवा नर्मली सबै कुराहरू छैनन्, कसैलाई पनि छैन, सुगर पनि छैन, प्रेसर पनि छैन, पत्थर पनि छैन, वंशाणुगत कुनै समस्या पनि छैन, फ्यामिलीमा कसैलाई केही पनि भएको छैन, युरिनमा कसै कुनै कहिले कुनै टाइममा पनि कति बेला पनि समस्या छैन भने चाहिँ त्यो चाहिँ 40 वर्ष काटेपछि वर्षको एकपटक जाँच्नुपर्ने हुन्छ।
हजुर। हजुर।
त्योभन्दा अगाडि पनि छ त कम एजको हुनुहुन्छ भने पनि एकपटक चेक गर्ने, त्यसपछि कुनै समस्या आएको खण्डमा चाहिँ चेक गर्न सकिन्छ। अदरवाइज वर्षको एकपटक अथवा 2 वर्षमा एकपटक भए पनि मृगौला चेक गर्नुपर्ने हुन्छ। तर रिस्क फ्याक्टर्सहरू छ भने चाहिँ अलिक फ्रिक्वेन्टली अलिक छिटो छिटो चाहिँ चेक गर्नुपर्ने हुनसक्छ।
युवाहरू र वृद्धहरूका लागि के जनचेतना अथवा के सल्लाह दिन चाहनुहुन्छ डाक्टर साहब, एक किडनी रिलेटेड?
युवाहरूको लागि त आफ्नो जुन दैनिक जीवनयापन गर्ने कुराहरू छ होइन, हेल्दी लाइफस्टाइल मोडिफाई गरेर होइन, खानेकुराहरू चाहिँ ब्यालेन्सदेखि लिएर धुम्रपान मद्यपानको कुराहरू आउँछ, नुन कम खाने, कोला ड्रिङ्क्सहरू कुराहरू बाहिर खाने, के अरे कोला ड्रिङ्क्सहरूको कुराहरू कम खाने, बाहिरी खानेकुराहरू कम खाने, सबै कुरा सन्तुलित खानेकुराहरूको भयो, रेगुलर एक्सर्साइजको कुराहरू भयो युवाहरूमा चाहिँ होइन।
हजुर। हजुर।
अनि साथै कहिलेकाहीँ चेकअप गर्न सक्नुहुन्छ, आफ्नो किडनी कस्तो छ भने एकचोटि चेक गर्न सक्नुहुन्छ, अल्ट्रासाउन्ड गर्न सक्नुहुन्छ, पिसाबको जाँच, रगत जाँच गर्न सक्नुहुन्छ। त्यस्तै गरी अब वृद्धहरू हुनुहुन्छ भने त अलिक बढी रिस्क फ्याक्टर्सहरू बढी छ, उहाँहरूले चाहिँ कुनै समस्या छ भने त एकदम रेगुलरमा डक्टरको चेक परामर्श अनुसार उहाँले बोलाएको टाइममा जहाँ गएर चेकअप गराउनु पऱ्यो।
ए हजुर।
कुनै समस्या छैन भने वर्षको एकपटक आफ्नो ढुक्क हुनको लागि पनि चेकअप गराएर बस्नु पऱ्यो।
ओके, डाक्टर साहबलाई एउटा अन्तिम अनि रमाइलो एउटा भ्रम हो कि यथार्थ हो के हो भनिदिनु हुन अनुरोध गर्छु।
हजुर
हामीले सुन्ने गर्छौँ पत्थरी परेपछि अथवा किडनीमा पत्थरी परेपछि चाहिँ हामीले बियर खायो भने चाहिँ सजिलै जान्छ अथवा त्यस्तो चाहिँ त्यो के होला डाक्टर साहब?
हजुर हजुर। त्यो बियर खाने भन्ने कुरा के हो भन्दाखेरि चाहिँ बियरले चाहिँ डायुरेसिसको काम गर्छ कि बियरले चाहिँ बियर खाइसकेपछि पिसाब धेरै लाग्छ नि त, पिसाब धेरै लागिसकेपछि त फोर्सले चाहिँ कुनै सानो सानो पत्थर छ भने फोर्सले निस्किन्छ होइन, एकदम छिटो फोर्सले पिसाब लाग्दाखेरि त निस्किने भयो नि त।
हजुर हजुर। हजुर।
कुरा त ठिकै हो, तर हामीले बियर खान त सजेस्ट गरिँदैन। पानी धेरै खाए पनि त, पानी धेरै पिए पनि त यो के भन्छ पिसाबमा चाहिँ सानो सानो पत्थर जान सक्छ, त्यसैले पानी धेरै पिउने चाहिँ सजेस्ट गर्छौँ हामीले चाहिँ।
त्यो रोल गर्ने भयो।
अब त्यो बियर खाने भन्ने कुरा चाहिँ अब त्यो मैले यो डायुरेसिस काम गर्ने भएको हुनाले चाहिँ एकदम फोर्सले चाहिँ पिसाब आउँदाखेरि चाहिँ जान सक्छ भन्ने कुरा मात्रै हो।
ए ओके, हुन्छ डाक्टर साहब, हामी अन्तिममा छौँ।
हजुर।
यो भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई चाहिँ के दिन चाहनुहुन्छ इन्फर्मेसन केही?
इन्फर्मेसन बेला बेलामा चाहिँ तपाईँहरूको चाहिँ किडनी स्वस्थ राख्नको लागि चाहिँ बेला बेला किडनी चेकअप गराउनुहोस् होइन, सन्तुलित आहार खानुहोस्, रेगुलर व्यायामहरू गर्नुहोस्, यी सबै कुरा भन्न चाहन्छु। यदि कुनै रिस्कहरू छ, त्यस्तो छ भने अझै डाक्टरको परामर्श चाहिँ टाइम टाइममा लिइराख्नुपर्ने हुन्छ। स्वस्थ मृगौला राख्नको लागि चाहिँ आफू पनि भित्रबाट चाहिँ मेरो मृगौला कस्तो छ होला भने अलिकति सजग भएर बस्यो भने मृगौला रोगबाट बच्नको पनि त्यति गाह्रो पनि छैन। एकदम बढी हेलचेक्राइ गऱ्यो भने चाहिँ मात्र किडनी बिग्रिने हो।
ओके, डाक्टर साहबलाई हामी अन्तिममा चाहिँ हाम्रो यो सिटी चोइस प्रिमियम टीबाट चाहिँ।